बुक फर्काउने हेर्ने खुब मन लाग्छ, त्यसपछि फर्काउने मन लाग्दैन हैन।
अनि नौवटा आठवटा कति भयो अरे?
मलाई टिचर चाहिँ मान्नु हो हजुरले?
आउने जो हुन्छन् के अरे, हामी चाहिँ गोद्राको हुन्नन् के अरे।
हो, आमाले त मलाई यतै राख्ने भन्नु भएको र नि त। हो, दुखिया छ, दुखिया छैन अहिले। म भ्लगिङ गर्दैछु स्कुलमा।
4 करोड पनि नआउने कि।
निस्कन्छ 1 करोड भेटाउने अलि भर्खरै बाटोमा त्यो नै ऊ भयो कि अब ऐसेलु भनेको।
ए दसिन डाँडा हो।
कपाल त मेरो अनुहार त हेर्नु नफैलाई।
पछि म आएपछि अनि ल्याएर पकाएर खाउँला है, मैले पकाउँछु।
ओइ होइ होइ होइ, के भइरहेछ यो, के भइरहेछ?
रस भात रस।
Good morning everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. पानी आएको थियो नि त हिजो, कुकुरले पुरै पैतला पैतला डामै डाम बनाएछ के। अरू खान्छौ माम? खाने हो र? ल अब छोरीले खाना खाइन् अनि आज फेरि जानु छ कि म बाबुसँग सँगै, किनभने बुकहरू ल्याइदिएको छैन कि मैले। अनि बुक सँगसँगै सब्जेक्ट वाइज कपी पनि राखिदिनु पर्यो। कपी त उहाँ थियो मसँग रुममा, उहाँ इन्डियाबाट ल्याएको थुप्रै एक दर्जन जति कपी छ। तर अब यहाँ त अहिले भर्खरै त्यो एउटा एउटा सब्जेक्टलाई एउटा एउटा कपी त जसरी पनि चाहियो। सो कपी र बुक चाहिँ अहिले किनिदिन्छु अहिलेको लागि। अनि एकचोटि फेरि म उता जान छ, उहाँ गएर अनि बाबुको टिफिनहरू, अरू कपडाहरू, अनि अयो बाबा उहाँ भएको कपीहरू सबै चाहिँ उता गएर ल्याइदिन्छु।
यता देखाउनु।
बट अहिलेको लागि एक सेट चाहिँ किनिदिनु पर्ने भयो क्या, होइन त? उही हुई उही हुई, यता हेर, आज पनि ड्रेस सिलाइदिनु भयो भने चाहिँ के अरे, त्यही भएर सुज चाहिँ स्कुलको लाउन पाउनुभयो, सुज र सक्स, ड्रेस लाउन पाउनु भएन। It's okay, सोध्नु भयो भने सिलाइदिनु रहन्छ भने है। ओके,
सोध्नु न अहिले त।
सोध्नुहुन्न सोध्नुहुन्न, त्यस्तो भर्खर भर्खर नयाँ सबैको एडमिसन चल्दैछ, खासै प्रेसर दिनुहुन्न के।
कहाँको ड्रेस आउँछ र अहिले जो कहाँको ड्रेस आउँछ र त्यही भएर।
भाइ पनि रेडी भइसकेको छ। त्यही त नि, सबैको थुप्रै थोरै टेलर धेरै स्कुलहरूको ड्रेस सिलाउनु पर्ने भएर अझै भ्याएन भन्नुभएको थियो अरे के। सो म रेडी भइसकेँ। यो टप्सहरूको सुरुवाल सल नहुने के, त्यही भएर अम्ब्रेला कुर्ता ओढेर हिँडेको छु। आँखाले हेर्नु भएन घाम चर्केर, धेरै टाइम छैन नि त। अनि आज गएर बुकहरू कपीहरू कम्प्लिट गरिदिएपछि सरासर बाबु स्कुल जानु पाउँछ। किनिदिएको व्हाइट सुज, त्यो व्हाइट सुज फेरि जम्मै हिलै हुन्छ भनेर आज ब्ल्याक लगाइदिएको के। अब ड्रेससित सरासर लाउँछ के लैन।
व्हाइट जुत्ता त लाउने कि
होइन, सुकिहाल्ला नि।
ड्रेस लाउनु परेन कि बाबुले कति राम्रो लाखन। अनि let's go, चलो।
अब जसरी लाइन गर्ने हो, अब लाइन नगरे भए पानी पऱ्यो चप्पल लान्छ नि।
त्यही त, मैले हिल ल्याउन बेकारै भयो के अरे, धन्नै नि चप्पल किनेछु। उहाँ यति कम्फर्ट छ नि ल जामिन। गाइज हेर्नु न ड्रागन फ्रुट कस्तो राम्रो छ के। गाउँमा एक थुक एक थुक एक थुक गर्ने कि मान्छेहरूले। हेर्नु न कति धेरै छ ड्रागन फ्रुट। बाबु स्कुल गयो, क्लासमा बस्छु जानुहोस् भन्यो। म चाहिँ हामी अस्ति बजार गएको थियौँ नि त, अलि हिँड्न पर्ने कि उता फेरि अलि टाढा छ यहाँबाट। सो यहाँको स्टेसनरीमा नि आछ बुकहरू भने नानीले, यहीँबाट किनेर यहाँ स्कुलमा छोडिदिनु पायो भने त हामी छिटो फर्किन पाइन्छ। सोसल मात्र, अरू त छ।
अरू छ।
ए ल, अरू भएको जति दिनुहोस्।
अब अहिले जो यी गरामर पनि सकियो, यस्तो हो नि कि सेटमा नि त
अँ ठिकै छ ठिकै छ, केही भएको छैन। एउटा लिगम ल।
होइन, आउँछन् ल्याउँदै उ गर्दै गर्नु ल्याउँदै गर्नु।
अँ अँ हुन्छ, जति पनि भइहाल्यो। अनि डिस्काउन्ट दिनुहुन्छ भन्नुभएको थियो कि त्यहाँ स्कुलमा?
ए 10% कति छ अहिले त सबैमा।
कति छ भन्नुभयो?
हो त नि, अब पुरैको एकैचोटि बिल बनाएर काट्दा त धेरै यो नेपाली अर्को ल्याउँछ है।
ल सुरु सुरुका पेजहरूको दुई चारवटा पेज पढ्ने यति रमाइलो हुन्छ नि, किताब त हेरेको हेरेको गर्न मन लाग्छ नि।
त्यो सामग्री त आउनै नेपाली ग्रामर व्याकरण कम्प्युटर ग्रामर
ल वैशाख महिनाभरि त बुक फर्काउने हेर्ने खुब मन लाग्छ, त्यसपछि फर्काउने मन लाग्दैन होइन।
अनि नौवटा आठवटा कति भयो अरे?
सामाजिक अध्ययनमा रह्यो अनि
हामी पनि त्यस्तै
1 2
के के रह्यो।
थियौँ कि अब गएर कभर लाउँदा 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 स्टिकर टाँस्यो, नाम लेख्यो, ए कति रमाइलो हुन्छ होइन।
3 4 5 6 7।
वैशाख महिनाभरि त्यही किताब त हेरे हेरे गर्न मन लाग्छ, त्यसपछि फर्काउने चाहिँ होइन।
ल गराइदिनु, बिल काटिदिनु कि है, यसो ल्याइदिँदा रहनु है।
के गर्नु पर्यो, बिल काटिदिनु पर्यो। ए ल ल मलाई टिचर चाहिँ मान्नु हो हजुरले?
अब यसो हुन्छ नि, अचार पढाइ पढाउने जो हुन्छन् के अरे, हामी चाहिँ गोद्राको हुन्नन् के अरे।
हो होइन त तपाईँ अब किताब चुज गरेर यसरी दिनीलाई गोद्राक भन्न मिल्दैन।
त्यही भए पनि होइन, यसो नि त्यहाँ पनि मेरो योग्यता पढाउने छैन कि नानु, त्यही भएर ठुली रुचाउन कि होइन र।
ल ल ठिक छ।
साइन्स लेख्नु नेपालीमा लेख्दै पनि हुन्छ, यसरी जो कि बनाउनु मैले निकाल्नको लागि हो।
ल ए हुन्छ हुन्छ ल।
यहाँ गते लेखिदिनु हुन्छ, रेडी रहेछ।
गते त एकै रेडी छ के।
यति पुग्यो क्या।
नाम बरु के लेखौँ?
यिनको नाम लेख्ने हो।
दिनु म देखाइदिन्छु।
के अरे तिम्रो नाम?
आशिका पाण्डे।
अनि टुका भन्नुभयो
आशिकको बहिनी हो तिमी?
आशिक, आशिष,
आशिकको बहिनी हो?
आशिका।
आशिकको कि आशिष हो र?
आशिष,
दुइटै हो आशिक।
आशिक हो के?
आशिक
तिम्रो एउटा भाइ छ न?
यिनी आशिका।
भाइ छैन दाइ।
दाई।
दाइ हो, तिमी बहिनी। यिनी कति राम्री हुन् के। मैले गाडीमा चढ्दा अनि यिनी कसकी छोरी रहेछन् भनेर मनमा भएको दाइले त पछि त नानी भन्नुभएको के।
डोलराजकी छोरी हुन् कि डोलराजकी छोरी कति राम्री छन् कि
त्यही त नि, म नानीलाई देखेको रहन्छु कि अहिलेसम्म।
हो।
अहिलेसम्म
हजुरको घर अलि राम्रो नानु।
हो कि मैले फर्स्ट टाइम देख्दैछु, साँच्चै हो। यो नेपाली होइन छ?
यो नेपाली लकाले फिर्ता ल्याएछ त हजुरलाई दिन भएन नि,
ए अर्कै रहेछ।
भएन भएन भएन, ठिकै छ, फेरि आउँछ, फेरि उ गरौँ ल।
अर्को नेपाली नेपाली आउँछ।
फिर्ता दिने हो।
मैले नभए हजुर नआए डोलराजलाई दिउँला कि बाबुलाई दिउँ।
अँ मजाले हुन्छ। कतिवटा भयो कान्छु?
8वटा।
आठवटा भयो।
त्यहाँ 8वटा भयो,
यसित 8वटा भए।
अँ,
ए भनेपछि टोटल कतिवटा?
टिप्नु भयो
9वटा हुँदो रहेछ बुक।
9वटा।
ए ल
एउटा कुन भएन त?
यो मूल्यसँग टिपे पनि
अँ हुन्छ, मैले टिपिदिन्छु, टिप्छु।
एउटा कुन भएन त?
एउटा नेपाली पुरा
नेपाली भएन। म त यहाँ आएर पुरा व्यापारी चाहिँ भएँ के अरे।
हो नि त, हामी सबैको पसल त हो नि नानु।
हो त नि,
हो, हजुरहरूलाई गरेर लाँदा मैले जाति मानेर कि
डिग्री भयो भने थोरै गरिएन क्यालकुलेसन पनि।
गर्नुभयो जति पनि त्यति जोड्नु पुरै। अनि कपीको पनि त्यहीँ टिप्नु, अनि 10% घटाउनु, हजुरलाई नाफा हुन्छ। एक दर्जन 50 खाले यहाँ कपी लेख्नु।
57, 273, 110, 354, 372, 342।
यो मूल्य राम्ररी हेरेपछि केही पर्दैन। मलाई पनि खिचाइ छ।
भयो।
यिनी पनि छुट्टै लैजाने हो।
अब यो पनि त दिनु पर्यो नि बाबुलाई लेख्न, तर भारी हुने भयो भाइ। अहिले त पढाइ हुन्न होला नानी, अलिकति त लानुपर्छ कि हामीले बोकेर होइन?
अलिकति लैजाने।
त्यही भन्नु पर्यो, टिचरलाई गएर सोध्न पर्यो। यत्रो मेरा बाबै कसरी बोक्छन्? अरूभन्दा पनि गाडी आउन्जेल त ठिकै छ, गाडी नआएको दिन त तिमीहरूको त हालत फुस्किन्छ होला है।
अस्ति नै र उहाँ रेप्कामा त ट्रक उस भएर हामी हिँड्दै गएको।
गाडी आउँछन् बाबु।
यत्रो किताब बोकेर अनि त्यही माथि टिफिन हुन पर्यो, वाटर बोतल हुन पर्यो।
बाबु एउटा यो राखिदिन्छु है, रहेनछ कि भाइ।
हुन्छ हुन्छ हुन्छ, ठिक छ ठिक छ ठिक छ। ए यतै बस्नुपर्छ क्या म त्यसो भए?
आउनुहुन्छ बसन्ती, टाढा होइन्छन् कि आफ्नै मान्छे
ल बाबु राख्यो।
आफ्नै दिदी बहिनी त हो नि, नबोलेर घोसिनी लाग्यो कि बाबु को नानुको होइन त।
किन नबोल्न पर्यो होला हेर, अनि आफूले जानेको सहयोग गर्न पनि हुन्छ, बोल्न पनि हुन्छ।
आफ्नो दिदी बहिनी त नि सबै मिल्ने हो त, बोल्न पनि हो, आफूलाई अनुभव पनि भयो होइन त।
अनि
त छोरी जस्तै लाग्यो, हाम्रा पनि यस्तै छोरी बस्दा थिए।
कहाँ छन् त हजुरका नानीहरू?
जम्मा विदेश गयो कि
विदेश गए। कुन ठाउँ?
एउटी छोरी र छोरा बुहारी अस्ट्रेलिया, एउटी सानी छोरी यहीँ पसल
ए सधैँ हजुर मात्रै हो यहाँ बस्ने?
सर हुनुहुन्छ, सरले बिल बनाउनुहुन्छ, मैले सामान निकाल्छु।
ए ठिक छ, भइहाल्यो भइहाल्यो। हजुरले सामान दिने भयो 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 भयो। मैले पनि यहाँ आएर बिल बनाउन पाएँ।
धन्यवाद छ हजुरलाई।
ल के को धन्यवाद।
केही कमी कमजोरी भएछन् भने पनि बिलमा हेरेर भन्नु होला है।
ए ल ल ल ल ठिकै छ, ल हुन्छ गयौँ। अहिले किताब छोड्दै जानु पऱ्यो नि फेरि। आमाले त मलाई यतै राख्ने भन्नुभएको र नि त।
त्यही बस्नु अरे आज। अनि अहिले 4 बजीको गाडी हामीसित जानु होला।
कति सहयोगी हुनुहुन्न रहेछ, यतै बसी हुन्थ्यो जै भयो मलाई त, म त एक्लै छु भन्नुहुन्छ। होइन आफू आमा पनि एकदम बोल्ने भएर हो के खासमा, हो कि नै? त्यस्तै नबोल्ने अब व्यापारी भनेर घमण्ड गरेको भए के लाग्थ्यो र होइन। नानी मैले जान्दिनँ यस्तो लेखिदिनुहोस् भन्नुभयो, खुसी लाग्ने क्या हो न। ल जाम उता हेर्न, उता पुरा काँधमा काँध लगाएर गफ गरे के अरे। कहाँ के गर्दा भाँच्यौ?
खेल्दा।
खेल्दा हो?
उता पर।
ए आफ्नै स्कुलमा
आफ्नै स्कुलमा। आफ्नो स्कुलको घरमा
हो?
कति भयो? फुकाउने बेला भयो होइन?
भएको महिना
हो, दुखिया छ? दुखिया छैन अहिले?
नै।
दुखिया छैन। उही हाम्रै गाउँको दाईको छोरी हुन्, अनि भाउजूसँग चाहिँ मैले पढाएको हो क्या सँगै। यिनी चाहिँ साथी, मधुको साथी नै हुन्। खै बाबु, बाबु ठिक छ? सबै छ? 7वटा छ कपी त।
1 2 3।
आइज न, ब्यागमा राख्दैन।
हामीले उस खेलेको छ नि दिदी, कुना कुनाको के अरे, त्यही खेलिरहेको रहेछु। चार कुना के फेरि के भन्छ?
उन काठ कुन काठ हो क्या?
होइन होइन, यो के कुना कुनामा खेलिन्थ्यो है।
के खेलेका हौ तिमीहरू? ए हनुमानको ढोका अरे। हजुर
यति कपी ब्यागमा राख्नु।
अँ सबै आज पढाइ हुन्न कि अलिकति मैले लैजाऊँ र? ला बोकेर आउँछौ हुन त गाडी जान्छ के अरे। ल राख ल्याउ। किन राख्ने र? बाबु आज 4 बजीसम्म पढाइ हुन्छ। ए ल ल ठिक छ, ल ल ल्याउ।
यो पनि ल्याउ।
लाटु पर्दैन कि दुःख पाउन हो त्यही। ल गयौँ अब हामी, राम्ररी आऊ। ओके हामी जान्छौँ अहिले भर्खरै। अब तिमीलाई बुक किन्दैछ, हाम्रो केही कामै छैन र दौडी भएका लाइनलाई। म भ्लगिङ गर्दैछु स्कुलमा। My God, line सुरु भयो साथीहरू। अब हामी चाहिँ घर जानुपर्छ, काम भ्याइयो हाम्रो। अरू सबै कम्प्लिट भयो, एउटा बुक पाइएन साथीहरू। त्यहाँ आमाले चाहिँ मैले डोलराजलाई भन्छु, बाबुलाई तिमीले भनेर छोड अनि मैले दिन्छु भन्नुभएको छ। दाइले पनि हुन्छ म लेखिदिन्छु भन्नुभएको छ। त्यही हो कि चिने जाने भएपछि त्यही सजिलो हो नि कि। हामी चाहिँ फाटा नगरेर सरासर घर जाने भनेको थियौँ, बट भाइले बाल काट्ने भनेको थियो, त्यही भएर हामी सैलुन जान्छौँ।
टिका दिएर।
त्यही आर्मीवाला के भाइको जस्तै यस्तै
आर्मीवाला।
अगाडिको त्यस्तै राख्ने फुर्र त्यस्तै राम्रो देखिन्छ नि होइन? यहाँभन्दा छोटो बनाउनु पर्यो। ठिक छ कि कान्छु? हँ तँलाई मन नपरे भए आफ्नै स्टाइल बनाए। यस्तै राम्रो देखिन्छ कि अहिले सब केटाहरूले यस्तै काट्छन् नि त। अनि खै दार त ओहो साइड लुक। ल ठिक छ। हो ए हाम्रो उता पनि छ नि त सैलुन, हामी त्यहीँ काट्छौँ सधैँ। तपाईँहरू जस्तै हो के भाषा बोल्ने गर्ने, त्यही भएर सोधेको के।
ए
सुनौली उता इन्डिया जो हो घर?
अँ पारी
ए कहिलेबाट हो नि यहाँ पसल खोलेको?
भइसक्यो 2-3 वर्ष त।
2-3 वर्ष भयो है। यहाँ मिर्मीमा यही एउटा हो क्या सैलुन?
छ अगाडि एउटा अझै छ अगाडि।
दुईटा छ टोटल। ए उता हर्मी चौरतिर पनि एउटा खोल्न पर्ने के तर
धेरैजना भन्छन् त्यता।
भन्छन्। अँ के बाल काट्ने मान्छे नहुने, अनि यहाँ बाल काटेर जाँदा त बाल काटेको पैसाभन्दा बढी भाडा लिन्छ गाडीले, अनि केही अर्थै छैन। भ्लगिङ गर्छु मैले, मेरो channel Chanda Madan vlogs,
subscriber कति छन्?
सब्सक्राइबर 2500।
2000।
खासै धेरै छैनन्, फेमस त होइन म।
ठिकै छ।
होइन हिरो भयो त हाम्रो कान्छो त हेर्दा हेर्दै। ओहो हिजो दिनभर लाएर ट्रिमरले साइड साइडको मात्र बनाएको रहेछ। अनि मलाई त के मलाई मनै परेन।
त्योभन्दा त यहाँ सानो
होइन कान्छु बाल त आर्मी कटै राम्रो हुन्छ हिँड भनेर फेरि आज तरकारी केही चाहिन्न भनेर आएको, मलाई घिरौँला देखेपछि लैहालौँ भइहाल्यो।
हुन्छ।
यो बजारको वरिपरि आउने हुन्न कि खासमा, आएपछि खर्च भइहाल्छ। कस्तो छिप्पे जस्तो मान्छे मैले त। 1 किलो त पुग्यो होला है, 1 किलो लैजाऊँ, यही मात्र मजाले घोटेर ग्रेभी बनाउने, यस्तो मिठो हुन्छ नि त्यो पुक्कै 1 किलो के। ल अब यहाँ गाउँमा पनि अखुको जुस पाइएपछि त भइहाल्यो होइन जान्छ। जुस चाहिँ पिएर जाऊँ, खाना खाना घरै गइनी भयो के अरे। पित्तलमा बस्छु, मलाई ल्याइदिए जुस। दिदी भएको फाइदा। ओहो कति आनन्द आयो। एक्सर्साइज त हुन्छ तर घामले लास्टै खाने के।
त्यही भएर औँखुको जुस खानुपर्छ हाइड्रेट रहन। बिहान गएर लिएर आउनु भएको भनेपछि त यो त पहाडको औँखु त मिठै होला भाइ।
आज अबेला आएको, भर्खर आएको पसलमा।
उतातिरको जुसमा यताको जस्तो स्वादै नहुने के।
यही त यो लोकल औँखु राम्रो हुन्छ, फेरि अझ कालो औँखु हो के हो।
त्यही त नि। कहिलेबाट हो नि यो जुस सुरु गरेको यहाँ? पहिला पहिला त पाइन्थेन के अरे।
थिएन नानी, हो यो जाब्जेबाट सुरु भयो।
ए ठिक ठिक ठिक। यो तपाईँकै मसिन हो यो?
म
ए कहाँ हुन् दिदी घर? हजुर बिर्गा हो। ए अहिले त यहीँ बस्ने होला नि।
अड्चाले
यता बिर्गा छ, यता छापा छ त्यो।
ए ए ठिक ठिक ठिक। छापै जाने हो अहिले साँझ?
साँझ जाने हो।
ए हुन त आजकल गाडी पाइन्छ के अरे।
आफ्नो कुरोमा गाडी चलाउनु।
ए भइहाल्यो नि, झन् सजिलो। 2 गिलास खाने, 4 गिलास फेरि बोतलमा राखिदिनु के। क्यारे क्यारे कान्छ,
हुन्छ त्यसपछि के अटो पाए पनि नचढ्ने कि।
नचढ्ने हिँड्दै जाने ठिकै हो। केही समय आधा घन्टा 1 घन्टा एक्सर्साइज भयो हुन्छ के, खतरा होला।
मैले त्यहाँ भनेको छु कि गाडी चाहिँदैन, अटो के अरे बादल उपर बादल गराइदियो भने घाम होइन बादल।
कसलाई? बादललाई? ए माथि आकाशमा। हे भगवान्, तँ त नासा जाने मान्छे होस् कि यहाँ बसेको। मौरी त भइहाल्छ नि गुलियोमा। अब यो आइस हो।
आइसक्यो
ए काट्नु भएछ क्या के, ननिक्लेर होला नि। गाइज यहाँ त पुरा तराईमा चाहिँ ट्र्याक्टरले नै जोत्छ के, हेर्नु न पुरै जोत्न लागन् मान्छेहरूले। अब यहाँ मकै छर्ने बेला हो नि त अहिले, बट हाम्रो अर्मीचौरमा त्यत्रो ट्र्याक्टर नै छैन अझै पनि। हुन त त्यही हो, जहाँ जसले जसरी गर्न सक्छ। अब यहाँ खेत धेरै छ अनि त्यही अनुसार मिरुवा लास्टै विकास भएको के, यहीँ बसेर नि कति कमाएन मान्छेहरूले। ले न गाउँ तराई सहर किन चाहियो र यत्तिको सबै सुविधा भएपछि भारी बोक्नु पर्दैन, गाडीहरूले बोक्छ, जोत्न परेन, ट्र्याक्टरले जोत्छ। ए नबोक। धन्यवाद।
चर्को हुन्छ है ला मेरो नुन बढ्यो।
नुन धेरै भएर रहेछ। थोरै थोरै घुटु घुटु हो के पिउनी,
अन्त एक घुट्कीमै पुरै।
त्यसरी कहिले पनि पिउनु हुन्न नि केही पनि। जाम साथीहरू, अब हिँड्दै हिँड्दै जाम। कति ठुलो यहाँ पिपलको बोट अहिले पनि रहेछ। लैजाने अबे कान्छा, यो होटल होइन मन्दिर हो यो,
मलाई थाहा म त पहिला
मन्दिर जस्तो छ है ती। हो कि होटल हो कि के हो? शुभ लाभ। ए पार्टी प्यालेस रहेछ यो त, कस्तो राम्रो मण्डप। ए बिहा सिया गर्ने खालको रहेछ होइन पार्टी प्यालेस। अब अस्ति नै त थिएन क्या, म त त्यस्तो त मान्थिनँ है, अहिले पछिबाट बनेको रहेछ क्या हो के
पहिल्यै
थियो र पहिले पनि।
ए
त्यही त। लैजाने हो कि मलाई टाढा टाढा। चराचुरुङ्गी चु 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 गरेर साथ दिएछन् के, चाहिँ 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 चाहिँ। नेचरको के कस्तो मिठो आवाज छ के, घु गाडीको केही छैन, अलिअलि त छ माथि माथि, बट यसरी हिँड्दा बाँसघारी भन्ने ठाउँमा छौँ कि अहिले हामी।
ऊ त्यहाँ पहिरो होइन र दिदी,
चुच्चु चुच्चु गरे खान चराले। हँ के अरे
त्यहाँ के पहिरो होइन र?
पहिरो होला होला होला। झोला तँलाई दुइटै बोकाएर म भ्लगिङ गर्दै हिँड्दै गएँ। ख्यालै नगरी मलाई किन आनन्द प्रिय भयो भनेको त झोला पनि तँलाई दिएको भएर रहेछ।
भवनाले झोला के अरे जुत्ता गरौँ भएछ नि, यहीँ स्वीकार गएछ नि।
त्यो पक्कै त कुलाको त्यो पानीहरूमा बगेर आएको हो त्यो। यहाँ हेर्न ऊ यहाँ के भलै आएको छ है, त्यसैमा बगेर आएको।
4 करोड पनि नगयो भने कि त्यस्ता खतरा जुत्ता
अझ यस्तरी बगाउने के कान्छा, पुरै प्लास्टिकले बाँधेको होइन, अनि भित्र गड्डी सल्ल बगाएर ल्याउने, अनि हामीले ट्याक्क भेटाउने के।
भिजे पनि के भयो?
सुक्छ नि त, सुकेर चलिहाल्छ फेरि, त्यति नभयो भने
त्यही हो त्यही हो। के तिसकान्छ 1 करोड भेटाउने नि अलि भर्खरै बाटोमा।
चाउमिन खान्छु एउटा त्यही भएर
त्यो उसले हो नि क्या अरे त्यसको नाम मैले त बिर्सेँ।
पहिला चाउमिन कस्तो
के गर्ने हो र, एक प्लेट चाउमिन खान्थे।
सानो हुँदै गयो कि
के हुँदै गएको छ अरे कान्छ?
सानो सानो हुँदै गयो।
सानो सानो हुँदै गएको छ अरे साथीहरू। घाम साँच्चै नै ऊ भयो कि अब ऐसेलु पाके हार तर टिप्न सकिने ठाउँमा छैन के अरे। ओए ऐसेलु पाकेर ओइ ओइ टेस्ट गरौँ न।
ल
कति वर्षपछि त्यो त राम्रो छैन केटा। ल्याउँछ सर तैँले यस्ता यस्ता वर्ड
गलत्तै गलेको।
गलतै गलेको।
ए उहाँ हेर्नु त, उहाँ कति पुग्न्न उहाँ।
उहाँ त क्यार जाने र।
यस्ता मिठो चिजहरू फेरि अप्ठ्यारोमा पाइन्छ कि।
उही त हो, लङ्कामा सुन्छ कान मेरो बुचै। त्यति त्यही हो।
एउटा एउटा खाइयो के अरे
हेर त त्यहाँ पाकेर।
क्यारम त मैले
ओए कान्छा यहाँ पनि छ कि एउटा दुईटा, रुक्न। हो ती त्यहाँ माथि छ, टिप्न।
होइन, यो यिनीहरू गुलियो, यिनीहरू
अय्या बाबा घोच्यो। ऊ यहाँ हो ती, हो ती।
यो गुलियो छैनन् कि दिदी।
अमिलो अमिलो भएन।
यो यस्तो तान्दाखेरि यो यही मात्र आउनुपर्छ कि ट्याक्क। त्यो बल्ल राम्रो हो।
अँ त्यो त हो त नि, यो बिचरा ठुलै हुन भ्या छैन।
त्यो त पुरै पहेँलो भाग मात्र आउनुपर्छ। हो त्यो छ कि त्यो त कस्तो, त्यसको त माथिबाट ट्याक्क काट्ने पनि त झोप्पो पनि हुँदैन।
भयो जाम।
बाबुलाई थाहा छैन ऐसेलु भन्ने के हो।
नै थाहै छैन। बाबुले बाबु हेर त ऐसेलु भन्ने भनेको
अँ
भनेको त्यही गरेर दिमाग खराब बनाइदिन्छ। अब के भन्ने नि त ऐसेलु भने बेटा। यही त हो, यही होइन र।
यही सिमल
सिमलको यस्तो भुवाहरू हेर्नु न साथीहरू, झर्ने बेला आएछ कि अहिले।
उसकै कपास जस्तो कि होइन।
उड्यो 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 उड्यो। जब कस्तो राम्रो छ कि साथीहरू, भ्यू चेक गर्नु न, जति हेरे पनि थाक्दै थाक्दैन कि आँखा। घामले चाहिँ खाने भयो अलिअलि, बट त्यति भति गर्मी पनि छैन, शीतल शीतल नै छ। मैले मोजा त नलगाएको भए हुने रहेछ कान्छु। चिप्लिया छ कस्तो, पसिना पनि आउला जस्तो भयो तातेर। गाइस डिसिन्टर डाँडो भन्छ के, हामी त्यहाँभन्दा माथि आइपुग्यौँ। अनि यहाँनिर पिपलको चौतारी चाहिँ मैले अस्ति नैको भ्लगमा नि तपाईँहरूलाई देखाएको छु, यहाँ चटपट पाइन्छ भनेर।
खासमा डिसिन्डरको अर्थ के हो र दिदी?
डिसिन्डर खै त्यही भन्नुहुन्थ्यो, हामीले पनि त्यही भनेको।
डिसिन्डर
सो यहाँ चाहिँ चटपट पाउँछ के, आज चाहिँ टेस्ट गर्नु पर्यो। हँ कान्छा?
ए the scene डाँडा हो, डिसिन्डर होइन, the scene डाँडा।
हो र हो र, मलाई त थाहा थिएन कसम हो। दसिन डाँडा हो र?
सिन देखिन्छ नि त त्यही भएर, डाँडाबाट सिन देखिने भएर the scene डाँडा।
होला होला, ल ल टेस्ट गरौँ। ओए फुल्की पनि रहेछ,
फुल्की त नखाने रे
फुल्की नखाऊँ बिहान बिहानै का फुल्की खाने, चटपट खाऊँ ल।
पिरो।
त्यो भएर मान्छे जो दिदीहरू पालो गरेर आयो नि बाबु।
हो त
कपाल त मेरो अनुहार त हेर्नु नफैलाई थाहा थिएन कस्तो थियो, अनुहारै डढ्ने नि त बिमारले। अहिले त डाक्टरनीहरूले पनि उहाँ जाँदाखेरि हो पछि पछि जाँदा म औषधि खाने गर्ने गरेर म टाँकिने कपडा मिलेन, पछि गएपछि बल्ल शान्त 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 हुँदै नहुन्न हेर्नु चटपट्टि उठ्यो पल्टिरह्यो।
मिठो रहेछ है। मैले यो कहिलेबाट सुरु गर्नुभयो दिदी? हो
मैले त 2 वर्ष भयो।
2 वर्ष भयो। पहिलोचोटि खाएँ मैले यहाँ चटपट। अस्ति नैदेखि रहर लागेको थियो,
यहाँ मिठो हुन्छ र हाम्रो छोराहरू पनि बुटोलबाट आउँदाखेरि मेरो कपडा किन्न आउनु बुटोल बसेको हेर्नु।
हिजो अस्ति बाबुलाई एडमिसन गर्न आउँदा पनि भाउजूहरूले भन्नुभएको थियो हामीले खाएको भनेर।
यहाँ त हो यहाँ चटपट कति मिठो बनाउँदो रहेछ त्यो दिदीले भन्थ्यो कि यहाँ बाइक रोकेर चटपट खाएर आएको, चटपट खान जाम मन थियो र आउँछन् कि
खाइरहनु।
हामी डाइरेक्ट गाडीमा गयो अस्ति भर्ना गर्दाको दिन, अनि खानु होला भनेको थियौँ, त्यत्तिकै भयो कि। अस्ति नै बुवासित आउँदा पनि यहाँ देखेको थिएँ, अनि जाँदाखेरि खानेकुरा भएन, फर्किँदा फेरि गाडीमा गयो कि, मिल्दै नमिलेको। आज चाहिँ त्यही त नि।
त्यही भन्थ्यो कि ईश्वरले हो त हो त उसमा कमी चौतारीमा बस्ने दिदीको चटपट खान जाम भने सँगै लिएर आउँथ्यो, अब हजुरले त चिनाइदिनु भयो
म खाली।
गाइस घर आइयो, 1-1.5 घन्टा रेस्ट गऱ्यौँ, पानी सानी पियौँ, त्यसपछिबाट अनि खाना खान थालेको।
आमाले हम्केर बस्नु भएको छ। मटर पनिर बनाउने भनेको थियौँ हामीले, त्यही अनुसारले मटर सटर भिजाउने गर्ने भएको थियो बिहान। बट बुवाले चाहिँ मटर खासै खानु हुँदो रहेछ क्या, गेडागुडी मध्ये पऱ्यो नि त। अनि आमाले चाहिँ के गर्नुभएछ भने मटरको दाल बनाउनु भएछ, जुन चाहिँ हामीले खानुभयो ग्रेभी। त्यसपछिबाट पनिर र अनि भन्टा मिक्स गरेर फेरि सब्जी बनाउनु भएको। दुखाथिया देख्दा पनि यति राम्रो छ, यति टेस्टी भन्टा र पनिर। अहिलेसम्म मैले यो कम्बिनेसनको ख्याल पनि गरेको थिइनँ, तर मिठो हुँदो रहेछ के, कस्तो मिठो के। अनि मटरको चाहिँ ट्याक्क दाल बनाइदिनु भयो, बुवाले पनि मजाले खानुभयो। यसो टेस्ट गरेर त लास्टै मिठो लागेको। अस्ति फेरि तरकारी जति थोरै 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 सबै सिमी सिमी के के थियो बोडीहरू, थोरै फर्सीको मन्टा, साथमा एउटा करेलो पनि मिक्स गरिदिनु भएको। आमा पकाएको गर्दा कति मिठो भएको मलाई, आमा करेलो नि मिठो भएको छ, यस्तो मिक्स गर्दा पनि तितो पनि छैन भने मैले बनाएको त्यति मिठो हुन्थेन।
रहेछ। त्यति
बनाना पनि हो। लस्सी आयो गाइज, लस्सी। चेस Thanks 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 गर्दा गर्दा गिलास नफुटा होला है।
त्यति भयो।
Thanks
मिठो
thanks thanks.
धेरै अनि भाइले खानुहुन्छ, खानु भएन।
ठिक छ। बोला छ कि नै? केरा छ, दही छैन,
केरा खानुहुन्छ?
दही त्यो थियो क्या, त्यही
दही मिक्स गरेर दिनु न के बुवालाई त दुधको बनाइदिनु लागि।
केरा छ।
टुङ्कु आयो,
कतिजना आयो? कतिजना कमिलो छ टी सर्ट लगाएर त कमिलो
मामासित गफ गर्दैछ। फाला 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 टोक्न सक्छ। गयो गयो, उहाँ गयो, उहाँ गयो कि। ल बस बस, जुत्ता मोजा खोल नि छोरा। मैले अखुको जुस ल्याइदिएछु, ल सुज खोल।
दोस्रो दिन हो कि तेस्रो दिन हो?
दोस्रो दिन आज।
आज दोस्रो दिन हो कि तेस्रो दिन हो अरे?
नखाऊ न त्यो कपडा त्यो लगाऊ, थोरै थोरै घुटुक घुटुक।
अलि गर्ने ल।
के भन्नुभएको छ मामाले? घुटुक घुटुक पुई गर है।
किन र कोसँग तिमी एक्लै आएको कतिखेरबाट?
माथि सम्राट दादा पनि होला नि त, सम्राट दादा, दिप्ती दिप्ती दिदी
ए
छन् तलतिर भयो अङ्गै
थुप्रै छन् यिनीहरू।
हार्दिक हो अनि भयो
हार्दिक, सम्राट र
त्यति।
सम्पना
हार्दिक के इस्यु खुमिदाईका छोराहरू। हार्दिक र बाबुसँगै हो क्या। चिनजान गर्यौ मदनसित भनेको बिहान जाँदाखेरि गाडीमा, त्यहाँ त हिजै हो चिनजान गरेको भन्थ्यो के अरे।
हो त नि। ए
आफैले पकाएर खान भ्याउन पनि पर्यो।
पऱ्यो पऱ्यो भ्याउनु पऱ्यो, सक्नु पऱ्यो, टाइम हुनु पऱ्यो।
अनि
ल ल ल खे
दिनभरि सुतेरै जान्छ राति काममै पाइन्छ।
काँक्रा साँक्रा पाइँदैन नि खान, स्याउ
पाइन्छ, सबै पाइन्छ कि पाइनलाई।
ए साखर पनि
बाबु छिटो आऊ, पस्किए।
पठाइदिनु भयो जति आज।
म पछि म आएपछि अनि ल्याएर पकाएर खाम्ला है, मैले पकाउँछु
ओहो नि,
अनि खाम्ला ट्यानक्क।
यहाँ आउनु सुरुमा बल्ल पकाउनु।
मलाई खुवाइदिनु भनेर दिमाग खराब गराउने मान्छे हेर्दैछु। कोही पनि चाहिएन क्या अब। जब आफ्नो मन खुसी भएपछि त मान्छे त यस्तो हुँदो रहेछ त।
बेलुकी तिनवटा रोटी एउटा केरा।
हो के?
मलाई त्यति भए हुन्छ, यसले पनि त्यति।
मेरो भुँडी छ तर स्प्याक कहिले पनि निक्लिनु भएन।
सिक्स प्याक त
सिक्स प्याक चाहियो होला अहिले गोही लाउनेहरू खाऊ, पछि निकाल्ने सिक्स प्याक।
अहिलेदेखि राम्रो।
6 होइन 26 वटा प्याक निकाल्नु पर्ने।
मेरो पेट यत्रो भयो तर मेरो सिक्स प्याक कहिले आउने भएन अरे।
भात खाएको हो। ए
अहिलेदेखि बस्नु भयो। ए गफ गरिरहेछ। अब बाबाले पो मासु खानुहुन्न र तिमीले हामीले त खान हुन्छ नि, यसो ल्याउने पकाउने गर्नुहुन्न, तिमीलाई खुवाउनुहुन्न भनिया छ उसले फेरि। अँ अरे
ए
गर्ने पत्तै खै न कान्छाले
म आएपछि खाम्ला है भन्छ अझै।
त्यो अलि दाल अलि मुसिने दिए भए त हुन्थ्यो।
हिजो खिर खाएको हो,
त्यो दाल
अब आज पनिर खायो, अब भोलि खाने त हो नि मासु।
अलिक झ्याम्म मसैले टोक्छ कि यो नाङ्गै बस्ने पनि होइन। अलिक दाल अलि मुसिने झ्याम्म देऊ न।
ल त्यही त नि, त्यो कसले भनेको मान्छे चिन्नु भएन, चिन्नु भएन। गाडीबाट झरेर सुई सुई हिँड्दै आयो सबैभन्दा अगाडि। हजुरले पनि देख्नुभयो? ए ए तपाईँ त्यहीँ हुनुहुन्थ्यो र होला नि, बाबुलाई चिन्नु भएको के अरे?
म त्यहीँ थिएँ कि कति सैँताइस।
तिमी नम्बर
सुई सुई हिँड्यो
अब त ऊ पनि
तिमीलाई त्यहाँ गाडीबाट झरेर हिँडेपछि।
तुई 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 हिँडिस् के सायद
ए बाबु त कति खा जस्तो रहेछ।
टाढरी।
अँ टाठरी खा जस्तो रहेछ भने।
What is
खाना त मजाले मिलाएर खुवाउने हो के अरे। यहाँ आएदेखि झन् मन खुसी भएर होला, गुइँ गुइँ आफै खाने आफै पढ्ने।
old O W O L D old.
अब यो यिनी आफै खुसी भएपछि मलाई के चाहियो र? केही चाहिएन, हो कि नै? जाने भए भर्खर पनि लान्छु के एडमिसन गरे पनि मस्त जाने भए।
जान्छ।
म जान्न, म त
अब
जान्न भन्छ क्या सिधै।
हामी बा पनि म पनि घाँस काट्न जाने नि के गर्नु त?
यहीँ बस्नु।
बा पनि म पनि घाँस काट्नु गयो एक्लै भयो नि। ल म पनि जानु।
स्कुल जा नगइकन बस्छौ यहीँ हो कि आफै?
ए होइन होइन, स्कुल गएर आउँछु फेरि।
स्कुल जाने
अनि ड्रेस आफै लाउँछौ? खाना के गर्छौ त?
भुजाभाजी खाने।
खाना त्यति चाहिँ छोडिदिन्छु अनि जान्छु।
फोटो कति राम्रो आयो।
जति टुङ्को
ए तपाईँको फोटो कति राम्रो आयो।
हो, देख्नुभयो त्यहाँबाट? ल यो फोटो राम्रो आउँछ क्या यसमा फोटो।
होला।
बदले बदले है तेरे तेवर क्यों आजकल।
ओहो कतिवटा बाँकी छ अब होमवर्क? यो सबै भ्यायौ, यो सबै भ्याइयो यो।
हजुर
अब सब यो पुरैको छ, यो पुरैको छ, यो दुईटा दुईटा तिनवटा, तिनवटामा छ।
बन्द गर है बाबु।
बाबु
यसमा हेर्नुपर्छ, यसको छैन,
यो त तिमीलाई चाहिँदैन क्या हो, यो युज भएन। यो राखिदिउँ मैले। ल अरू ए धेरै भएछ कपी है।
यो पनि युज भएन, यसको चाहिँ छ, यो जिके हो।
अब यो दुइटाको मात्रै हो?
खोइ ब्यागमा हेर्नुपर्छ, ऊ त ब्यागमा,
अँ यही त भयो नि सबै कपीहरू।
खोइ ब्यागमा हेर्छु क्या,
ओहो म ल्याइदिन्छु, म ल्याइदिन्छु बाबा।
ब्यागमा छैन र। या
छैन के बुकहरू?
मेरे तेवर, यो त बुकहरू हो,
भारी हुने भयो छोरा बुक त
अनि यो पनि बुक हो।
छैन नि, सबै बुक हो छोरा। कपी ए रहेछ एउटा, त्यो हेर त,
तेवर क्यों, यसको पनि छैन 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 छैन।
म्याथको रहेछ त्यो। ए ल ठिक छ, यो सबै यहाँ राख, त्यो दुइटाको भ्याउ।
मेरे तेवर क्यों आजकल।
टुङ्कुले खाना खायो कि नै अरे?
खाएँ
ल केसित खायो अरे बाबुले? ओइ होइ होइ होइ, के भइरहेछ यो?
रस भात, रस एप्पलको
के भइरहेछ? यो के भइरहेछ? ए ल ल ल।
रस अनि भात अनि त्यसपछि चाहिँ मासु।
ओके सो सबैजनालाई गुड नाइट भनिदेऊ नि त।
अनि हजुरले एउटा चिज सम्झिनु भयो होइन के गाली भनेको सम्झिनु भयो?
कसले? मैले? ए सम्झिनु भयो कि सम्झिनु भएन?
रस मैले के को खाएको होला? गर्नु हान्नु हजुरसँग 10 सेकेन्ड छ। 10 9 8 7 6 5 4 3 2 1 0।
आबी
मैले भने कि भात अनि रस अनि मासु, अनि मासुको त रस भयो, त्यही भएर मासुको रस खाएँ।
हो। सो आजलाई भ्लग take care,
यति नै। Take care, भेट्छौँ हजुरसँग नेक्स्ट भ्लगमा।
good night.
तबसम्मको लागि thanks for watching, good night.
ओए हो, Good night.